बजे घन्की घन्की बहुत रणका दुन्दुभि उता, जितेमा हारेमा दुई विषयमा राख समता। लुगा फेरे जस्तै तन छ अनि आत्मा छ अमर, त्यसैले आफ्ना हुन् नभन कहिल्यै शोक नगर। अभिवादन अनि नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा भगवद्गीता श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु श्रोतृवृन्दहरूमा, दर्शकवृन्दहरूमा यो प्रस्तोता पशुपति पाैडेलका अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। त आदरणीय श्रोतृ महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, हामीले गएको श्रृङ्खलामा भगवान कृष्ण र अर्जुन बीचको संवादमा तिमीमा केवल कर्म गर्ने अधिकार मात्रै छ, तर फलको आशा नराखिकन भन्ने विधामा हामीले गएको श्रृङ्खलामा चर्चा गरेका थियौँ। त आज आएर यो दोस्रो अध्यायको बीच भागमा गएर भगवान कृष्णले अर्जुनलाई सम्बोधन गर्दै भन्नुहुन्छ, अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, योगस्थ कुरु कर्माणि सङ्ग त्यक्त्वा धनञ्जयः सिद्धि सिद्ध्ययोः समो भूत्वा समत्वं योग उच्यते। अर्थात् योगमा स्थिर भई कर्म गर सङ्ग त्यजिकन सिद्धि असिद्धिमा तुल्य समहो योग अर्जुन। हे अर्जुन, तिमी योगमा स्थित भएर कर्म गर, अर्थात् योगमा अडिग भएर कर्म गर। जे कार्य गर्दा पनि तिमीले आफ्नो सन्तुलनलाई गुमाउनु हुँदैन। सङ्गलाई परित्याग गर, त्यसैमा आनन्द छ। आसक्त भयो भनेदेखि अथवा तिमीलाई आसक्तिले छोयो भनेदेखि तिमी दुखी हुन्छौ। सङ्गलाई परित्याग गर, वास्तविक आनन्द त्यसैमा छ। सङ्ग्रह गर्छौ, दुखी बन्छौ, परित्याग गर्छौ, त्यसैमा आनन्द छ। त्यसकारणले सङ्ग त्यक्त्वा धनञ्जय, हे अर्जुन, सङ्गलाई परित्याग गर। कर्म गर्दै जाँदा यो पनि ध्यान राख कि कर्ममा नउल्झियोस्। संसारमा हरेक कार्यमा कहीँ न कहीँ, कतै न कतै हामी एउटा न एउटा उल्झनमा परिरहन्छौँ। आफूले आफूलाई त्यहाँ नफसाऊ। यदि त्यो उल्झनमा पर्यौ र तिमी त्यहाँ फस्यौ भनेदेखि तिमी फेरि उत्रन गाह्रो हुन्छ। संसारमा बस तर संसारमा नफस। यदि संसारमा फस्यौ भनेदेखि माहुरी जो महमा लतपत्तिएको छ नि, अब त्यो उत्रन गाह्रो हुन्छ। लतपत्तिएर लतपत्तिएकै अवस्थामा त्यसले जीवनलाई व्यतीत गर्नुपर्छ। त्यसकारण हे अर्जुन, यदि संसारमा आनन्द लिन चाहन्छौ भनेदेखि चिनीमाथि बसेको माहुरी जस्तै भएर संसारको आनन्द लियो, न कि महको छेउमा बसेको मौरी जस्तो होइन। तिमी यसरी संसारमा बस ताकि मिश्रीमाथि बसेको मौरी जस्तै। यदि संसारमा अल्झियौ भनेदेखि तिमी कहिल्यै संसारबाट उत्रन सक्दैनौ। जहाँ अल्झिएका छौ त्यहीँ विचार गर। मानौ त्यो पहिले पहिला गोरुले दाइँ हाल्ने चलन थियो, यहाँलाई याद होला, कतिलाई याद होला या कतिलाई नहोला पनि। एउटा दाइँको मियोमा नारिएको गोरु हिँड्न त ऊ दिनभरि हिँडिरहन्छ, तर पुग्न कहीँ पनि सक्दैन। त्यो गोरुसँग गएर कसैले प्रश्न गरोस् कि आज तिमी कति हिँड्यौ ल भन त भनेर, त्यो दाइँमा नारिएको गोरुसँग यदि कसैले प्रश्न गर्यो भनेदेखि उसले भन्नेछ, आज म दिनभरि हिँडिरहेको छु, मलाई लाग्छ अन्दाजी 50 कोस मैले हिँडेँ होला। उसको उत्तर त्यो रहन्छ। र अब त्यही गोरुसँग गएर प्रश्न गर्नुहोस् कि त कहाँ पुगिस् त अहिलेसम्म भनेर यदि प्रश्न गर्ने भनेदेखि गोरुको जवाफ के रहला? त गोरुले जवाफ दिनेछ, बिहान जहाँबाट हिँड्न सुरु गरेको हुँ अहिले पनि म त्यहीँको त्यहीँ छु। हिँड्नलाई म बहुत धेरै हिँडेँ, दिनभर हिँडिरहेको छु, तर पुग्न भने म कहीँ पनि सकेको छैन। जहाँबाट आरम्भ गरेको थिएँ म त्यहीँको त्यहीँ नै छु। हो, त्यस्तै जस्तो हामी पनि रातो दिन हिँडिरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ, तर कहाँ पुगिस् भनेर यदि कसैले प्रश्न गर्यो भनेदेखि हामी के भन्नेछौँ? आज पनि त्यही समस्यामा छु, त्यही उल्झनमा छु, त्यही फलाना ठाउँमा यस्तो गर्न भ्याएको छैन, फलानालाई यति तिर्न भ्याएको छैन, फलानाले यति पैसा दिएकै छैन। यही होइन हामीले भन्ने भनेको। सधैँ जस्ताको तस्तै उल्झन, सधैँ जस्ताको तस्तै बाधा, सधैँ अड्चनहरू, सधैँ जस्तै आज पनि दुःख, आज पनि उही हिजोकै समस्या। हामी बाहिर आउन सकेकै छैनौँ। बस त्यो दहीमा नारिएको गोरु भन्नु र हामी भन्नु बराबर छौँ। जीवनदेखि थकित भइसक्यो, हेर्नुहोस्, शरीर अब काम नलाग्ने भइसक्यो, सबै सामर्थ्यहरू बलबुँदाहरू सबै क्षीण भएर गए, तर पुग्न कहीँ सकिएको छैन। जहाँ थियौँ त्यहीँ, जहाँको त्यहीँ, किनकि हाम्रा आसक्तिहरू र हाम्रा कामना रूपी मियोमा हामी बाँधिएका छौँ। जहिलेसम्म यो कामना र आसक्ति रूपी मियोमा बाँधिन्छौँ र हामी दाईमा नारिन्छौँ, तहिलेसम्म जतिसुकै प्रयास गरे तापनि हामी उम्कन सक्दैनौँ। हो, यहीँनिर आएर अब अर्जुनले प्रश्न गर्नुहुन्छ भगवानसँग, हे भगवान, जसको चित्तमा चञ्चलता छैन, जसको बुद्धि स्थिर छ, जो जागृत अवस्थामा छ, त ऊ दुनियाँमा कसरी रहन्छ? त्यो त सम्भावना देख्दिनँ म त भनेर यसरी भगवान कृष्णसँग प्रश्न गरे अर्जुनले। दोस्रो अध्यायमा स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितदेहि किम प्रभासेत किमासीत प्रजेत किम। हे भगवान, जो स्थित प्रज्ञ हो, बुद्धि जसको स्थिर छ, अर्थात् जसको बुद्धि र मन स्थिर छ, ज्ञानी छ, संसारदेखि माथि उठेको छ, त सन्यासीको जीवन जिउनेवाला व्यक्ति, एउटा साधु र सन्तको जस्तै जीवन यापन गर्नेवाला व्यक्ति, चाहे जुनसुकै भेषमा होस्, जुनसुकै देशमा होस्, जुनसुकै परिवेशमा किन नहोस्, चाहे जस्तोसुकै स्थितिहरू उसका जीवनमा आइपरुन्, तर अन्तर्मनमा सजग भइरहनेवाला स्थित प्रज्ञ। स्थित प्रज्ञहरूको भाषा कस्तो हुन्छ भगवान, ऊ कसरी बोल्दछ? हे भगवान, मलाई समाधिस्थ व्यक्तिको बारेमा बताउनुहोस्, उसको व्यवहार कस्तो हुन्छ भनेर प्रश्न गर्दा भगवान त्यति बेला अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान आत्मन्येवा आत्मतुष्टः स्थित प्रज्ञस्तदोच्यते। अर्जुन, बडा राम्रो प्रश्न गर्यो तिमीले मसँग, म त्यसको उत्तर दिन्छु तिमीलाई, ल सुन। जब व्यक्ति आफ्ना मनमा उठेका सबै कामनाहरूलाई परित्याग गर्दछ, काम रहित भएर, कामना रहित भएर बस्दछ, तब मात्र उसको आत्मा सन्तुष्ट हुन्छ। जहिलेसम्म कामना भइरहन्छ तहिलेसम्म ऊ सन्तुष्ट हुन सक्दैन। उसलाई स्थित प्रज्ञ भनिन्छ, जो कामना रहित भएर बसेको छ। अझ त्यसलाई यसरी सम्झ अर्जुन, तिमीले यदि शान्तिको चाहना गर्दछ भनेदेखि सबैभन्दा पहिला कामनालाई अन्त्य गर्नुपर्दछ, कामनालाई शान्त राख्नुपर्दछ, अनि मात्र व्यक्तिले शान्ति प्राप्त गर्न सक्दछ। कामना पनि छ र शान्ति पनि छ, यो असम्भव हो। यदि जीवनलाई शान्तिपूर्ण बनाउन चाहन्छौ भनेदेखि सबैभन्दा पहिला आफ्ना इच्छाहरूलाई शान्त गराऊ, आफ्ना इच्छाहरूलाई, आफ्ना कामनाहरूलाई शान्त गराऊ, अनि मात्र तिम्रो जीवनमा शान्ति छाउँदछ। तिमी जति चाहना गर्छौ, जति तिमी कामना गर्छौ, जति तिमी मनका चाहनाहरू र मनका कामनाहरूलाई शान्त राख्न सक्दैनौ, त्यति तिमी अशान्ति, क्लेश र उत्पीडनमा परिरहन्छौ। त्यसकारण भगवान भन्नुहुन्छ, जब चाहना हट्छ नि त चिन्ता आफसे आफ हट्छ। चाहनालाई हटाएर देखाऊ, अब तिमी चिन्तित भएर बस्नै पर्दैन। मनसी च परितुष्टे को अर्थवान को दरिद्रः। भगवान कृष्ण यहाँनिर फेरि भन्नुहुन्छ, जो मनभित्रैबाट सन्तुष्ट छ नि, अब ऊ न दरिद्र हो न धनी, ऊ त आफैमा एक समृद्ध व्यक्ति हो र आनन्दले परिपूर्ण व्यक्ति हो। त्यसैले शान्तिको लागि आफैमा एक सन्तुष्टि हुनुपर्दछ। यदि साँच्चै नै जीवनमा शान्ति चाहन्छौ भनेदेखि आफूमा एक प्रकारको सन्तुष्टि हुनुपर्दछ, अनि मात्र तिमीले जीवनमा शान्ति प्राप्त गर्न सक्छौ, आनन्द प्राप्त गर्न सक्छौ, नत्र सक्दैनौ। तर दुर्भाग्यको कुरा, हामी जहाँसुकै जाउँ, जेसुकै कार्य गरौँ, हैन, जीवनमा जस्तोसुकै गरौँ, तर भित्री मनमा सन्तोष हामीलाई छैन। कसैलाई पनि मनमा सन्तोष छैन। त असन्तोषीपनाले गर्दाखेरि हाम्रो जीवनलाई रित्तो बनाएको छ। त्यो कसले रित्तो बनायो भने हाम्रो आफ्नै असन्तोषीपनाले। त्यसैले हामी अशान्त छौँ, हामी निर्भय भएर बाँच्न सकिरहेका छैनौँ, किनकि हाम्रो असन्तोषी स्वभावले गर्दाखेरि हामी अशान्त छौँ। संसारमा यस्ता मानिसहरू पनि छन् जसलाई अलिकति मात्रले पनि सन्तुष्टि मिलिरहेको छ, तर हामीलाई सबै कुरा छ र पनि हामी असन्तुष्ट छौँ। मानौ हामीमा कुनै प्रकारको अभाव छ, सब कुराले पूर्ण हुँदा हुँदै पनि हामी असन्तुष्ट छौँ। त असन्तुष्टि नै अशान्तिको मुख्य कारण हो। शान्तिको मुख्य बाधक भनेको नै के हो? असन्तुष्टि हो। त्यसकारणले सीमित स्रोत र साधनमा सन्तुष्ट हुन जान्यो भनेदेखि तिमी जीवनमा कहिले अशान्त हुनु पर्दैन। एउटा सानो दृष्टान्त दिएर म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। मानौ कुनै एक ठाउँमा एकजना असन्तोषी व्यक्ति हेर्नुहोस्, एकजना साधुको सन्निकटमा गएर भन्दछन् ती असन्तोषीले, महात्माजी, म एक महिनामा 1 लाख रुपियाँ कमाउँछु, तैपनि मेरो गुजारा चलिरहेको छैन। त्यसकारणले हे भगवान, हे गुरुवर, हे महात्मा, मलाई महिनामा 2 लाख कमाउन सक्ने आशीर्वाद दिनुहोस्। तब महात्माले महाशयलाई सोधे, तिम्रो गाडी पनि छ, तिमी बङ्गलामा बस्छौ, खुद आफैले गाडी चलाउन सक्थ्यौ, एउटा ड्राइभर पनि राखेका छौ, तिमीले त्यो ड्राइभरलाई कति पैसा दिन्छौ भनेर महात्माले साधुसँग सोधे। तब महाजनले भन्छ, मैले मेरो चालकलाई, ड्राइभरलाई मासिक 25,000 तलब दिएको छु। अनि के 25,000ले त्यसको गुजारा चलेको छ? महात्माले प्रश्न गर्नुभयो। त्यसको त मजाले चलेको छ। अनि त्यसका परिवार कति छन् नि? परिवार पनि ठिकै छन्, मेरा जति छन् लगभग झन्डै झन्डै त्यति नै छन्, अलिकति बढी पनि होलान् अझ। हेर्नुहोस् है, सजिलै उत्तर दिन्छ महाजनले। उसका घरमा त अझ कहिलेकाहीँ पर पाहुना पनि आइरहन्छन्, तैपनि उसको गुजारा चलेकै छ। तब महात्माजी भन्नुहुन्छ, तिम्रो ड्राइभरको घर व्यवहार केवल मासिक 25,000ले चलेको छ, तर तिम्रो मासिक 1 लाख हुँदा पनि तिमी असन्तुष्ट छौ, तिम्रो घर व्यवहार चलाउन तिमीलाई धौधौ छ र तिमी मसँग आशीर्वाद लिन आइरहेका छौ कि मेरो मासिक तलब 2 लाख बनोस्। तिमी आशा गरिरहेका छौ कि मेरो तलब मासिक 2 लाख होस्, मेरो आम्दानी मासिक 2 लाख होस्। के मासिक 2 लाख भयो भनेदेखि तिम्रो गुजारा चल्छ? महात्माजीले सोध्नुभयो महाजनलाई। तब महाजनले भन्यो, प्रभु हो गुरु, त्यति भए त मेरो जीवन चल्छ, मेरो गुजारा चल्छ। यदि मलाई मासिक 2 लाख आम्दानी भयो भनेदेखि मेरो गुजारा चल्छ। हो, त्यहीँनिर आएर अब महाजनलाई सम्बोधन गर्दै ती साधुले भन्नुहुन्छ, महाशय, तपाईँलाई महिनाको 2 लाख होइन, महिनाको 5 लाख भए तापनि तपाईँको जीवनको गुजारा चल्दैन, तपाईँ सन्तोष हुनुहुन्न। जति कमाउँछौ तिमीले त्यस अनुसार तिम्रा खर्चहरू पनि बढ्दै जान्छन्, खर्चका आदतहरू तिमीले बनाउँछौ, तिमीलाई त्यति भएर पनि पुग्दैन। तर यता तिम्रो ड्राइभरलाई हेर, उसलाई थाहा छ मेरो योभन्दा तलब बढ्नेवाला छैन। तिम्रो ड्राइभरलाई महिनाको 25,000 मिलिरहेको छ, संयोगले 25,000बाट घटेर यदि 20,000 भए तापनि उसले आफ्नो गुजारा चलाउन सक्छ, किनकि ऊ सन्तोषी छ। त जे छ त्यसैमा सन्तोष गर्न जान। त्यसैले कामनाहरूलाई सीमित बनाऊ, शान्ति त आफै मिल्छ। यदि शान्ति चाहन्छौ भनेदेखि सबैभन्दा पहिला आफ्ना कामनाहरूलाई, इच्छाहरूलाई शान्त गराऊ, आसक्तिलाई शान्त गराऊ। शान्ति खोज्न कहीँ पनि जानु पर्दैन। भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ, कामना रहित भएर बस्ने भनेको पनि होइन, चाहना रहित भएर बस्ने भनेको पनि होइन। चाहना गर, र कामना पनि गर, तर कसरी गर? एउटा बिरामीले औषधि सेवन गरे जस्तै, औषधि धेरै लिए पनि बेफाइदा हुन्छ र थोरै लिए पनि त्यसले फाइदा गर्दैन। हो, त्यस्तै तिम्रा चाहनाहरू पनि ठिक्क समत्वम योग उच्यते, ब्यालेन्समा हुनुपर्छ। सारङ्गीको तार जस्तै, गिटारको तार जस्तै, यदि तिमीले त्यसलाई धेरै टाइट गर्यो भनेदेखि, धेरै कस्यो भनेदेखि तार चोडिन्छ, र यदि त्यसलाई धेरै खुकुलो बनायो भने पनि जुन रागमा त्यो बज्नु पर्ने हो त्यो रागमा बज्दैन। त्यस्तै जस्तो समत्वम योग उच्यते, जो समभावमा रहन्छ, जो सन्तुलनमा रहन्छ, जो ब्यालेन्समा रहन्छ, त्यस्तै जस्तो सांसारिक साधन पनि त्यति नै हुनुपर्छ जतिले हाम्रो व्यवहार चल्न सक्छ, धेरै बाहिर होइन। त्यसकारण भगवान फेरि भन्नुहुन्छ, शान्तिका लागि सबैभन्दा पहिला तिमीले आफ्ना चाहनाहरूबाट मुक्त हुनुपर्छ, तिमीले आफ्ना इच्छाहरूबाट मुक्त हुनुपर्छ, अनि मात्र तिम्रो जीवनमा शान्ति मिल्छ। तिमीले शान्तिपूर्वक चैनका साथ जीवन निर्वाह गर्न पाउनेछौ, नत्र भनेदेखि जीवनभरि तिमी अशान्तको अशान्त नै रहिरहन्छौ। त्यो अनावश्यक दौडधुप नगर। त्यसो भए अब प्रश्न उठ्छ, त मानिसको चाहना कति त, उसको आवश्यकता कति त? प्रश्न उठ्नु स्वाभाविक हो। अर्जुनले प्रश्न गरे भगवान कृष्णसँग, त्यसो भए हे भगवान, उसको आवश्यकता कति, उसको चाहना कति, उसको कामना कति? त भगवान कृष्णले एउटा दृष्टान्त ल्याएर बुझाउने प्रयास गर्नुहुन्छ। एकजना गृहस्थी व्यक्ति आफ्नो गृहस्थी जीवनलाई परित्याग गरेर वानप्रस्थी बन्नका लागि एउटा सिरानी लिएर गएछन्। हेर्नुहोस्, सोचे रमता जोगी बहता पानी, जहाँ जाला जोगी भाते खाला भन्ने उखान छ नि हाम्रो, त्यति बोकेर गए। कहिले यो तीर्थमा, कहिले त्यो तीर्थमा, विभिन्न तीर्थहरूमा तीर्थाटन गर्दै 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 हिँड्न थाले। हेर्नुहोस्, एक दिन संयोगले उनको साथमा केही छैन, एउटा सिरानी छ, एउटा पानी पिउने कटौरा छ अनि एउटा थाल छ, त्यो बाहेक अरू उनीसँग केही पनि छैन। त्यतिकै एउटा कुम्लो बनाएका छन् र बोकिरहेका छन्, जहाँ मिल्छ त्यहीँ बस्दिन्छन्, जसका जे दिन्छन्, जहाँ भिक्षाटनमा जे मिल्दछ त्यही थालमा थाप्छन्, खान्छन्। बस जीवन आनन्दपूर्वक चलिरहेको छ। त एक दिन ती साधु तीर्थाटनमा चलिरहेको बेला, मानौ तीर्थाटनमै गुज्रिरहेको बेला अर्को एकजना साधुलाई देख्छन्। ती साधु टपरी, पहिला पहिलाका ठुला पातहरू हुन्छ नि, पातहरूबाट बनेको एउटा पात्र जसलाई टपरी भनिन्छ। त टपरीमा केही खाएका रहेछन् त टपरी त्यहीँ फ्याँकिदिएका पत्रो, अनि आफ्नो हातको सिरानी बनाएर शयन गरिरहेका, आरामसँग खराटा मारेर सुतिरहेका, हेर्नुहोस् घोरेर सुतिरहेका। ती भर्खरै जाँदै गरेका सिरानी लिएका, हातमा थाल लिएका, कटौरा लिएका, पिउने पानीको लागि गिलास लिएका ती साधुले त पहिलेको आनन्दसँग बसिरहेको साधुलाई देखे र विचार गरे, मानिसका आवश्यकताहरू यो नै हो भनेर भन्न सकिँदैन। आखिर कटौरा नभएर पनि जीवन चल्दो रहेछ, सिरानी नभएर पनि जीवन चल्दो रहेछ र यो थाल नभएर पनि जीवन चल्दो रहेछ। त उनले थाल पनि फ्याँकिदिए, त कटौरा पनि त्यहीँ विश्राम गरिदिए र सिरानी पनि त्यहीँ छाडिदिए। जीवन में बहुत खूब कमाया, क्या हीरा क्या मोती, पर क्या करे यारो कफन में जेब नहीं होती। जतिसुकै कमाए तापनि, जतिसुकै जोडे तापनि, जतिसुकै हामीले आवश्यकताका परिपूर्तिहरू गर्दै गए तापनि अन्ततोगत्वा लान केही पनि पाइँदैन। सब कुरो यहीँ छोड्ने हो, किनभने हामीसँग लाने वस्तु हुँदैन, हामीसँग लाने पात्र हुँदैन। त्यसकारणले हे अर्जुन, मानिसले आफ्ना आवश्यकताहरूलाई जति धेरै बनाए पनि सक्छ र आफ्ना आवश्यकताहरूलाई सङ्कुचित गराउँदै ल्याएर जति थोरै बनाए पनि सक्छ। के हो त आवश्यकता भन्ने कुरा? आफैमा निहित हुने कुरा हो। त असन्तोषी स्वभावले मानिसलाई सधैँ दुखी बनाउँछ, सन्तोषी स्वभावले मानिसलाई सधैँ सुखी बनाउँछ, उसको जीवनमा शान्ति मिल्दछ। को वा दरिद्रो विशाल तृष्णा। प्रश्नोत्तरीमा प्रश्न आउँछ। प्रश्नोत्तरी यदि यहाँहरूले हेर्नुभएको छ भनेदेखि प्रश्नोत्तरीमा एउटा प्रसङ्ग आउँछ, को वा दरिद्रो, संसारमा सबैभन्दा दरिद्र को हो? विशाल तृष्णा, जसका तृष्णाहरू धेरै छन्, अत्यधिक छन्, विशाल तृष्णा छ, त्यो व्यक्ति दरिद्र हो, किनभने त्यसका सबै तृष्णाहरू परिपूर्ण हुन सक्दैनन्। त्यसकारणले सीमित स्रोत र साधनमा तिमी जस्तो अवस्थामा छौ त्यही अवस्थामा नै सन्तोष हुन जान्यौ भनेदेखि तिमीले जीवनमा सुख शान्ति र आनन्द फेला पार्न सक्छौ, अन्यथा पार्न सक्दैनौ। अर्जुन, तिमीले प्रश्न गरेका थियौ, स्थित प्रज्ञस्य का वासा समाधिस्थस्य केशवः स्थितरिः किं प्रवासेत किमासीत व्रजेत किं मह। एउटा स्थित प्रज्ञ व्यक्तिको लक्षण के हो, वो कस्तो हुन्छ भनेर प्रश्न गरेका छौ नि। बडा राम्रो प्रश्न गर्यौ तिमीले। दुखेषु उद्विग्न मनः सुखेषु विगतस्पृह वीतराग भयक्रोध स्थितधीर मुनिरुच्यते। जो दुःखमा आत्तिँदैन, जो सुखमा मातिँदैन र सुखको चाहनालाई मनबाट हटाउँदछ, हो त्यही नै सन्त हो। हाम्रो मनमा अनेक प्रकारका भावनाहरू उत्पन्न भइरहेका छन्, तर तीमध्ये जुन चिजबाट हामीलाई सुख मिल्दछ हामी त्यसैको पछि भाग्दछौँ। तर वीतराग भय क्रोध, जसको मनमा राग पनि छैन, द्वेष पनि छैन, क्रोध पनि छैन, वीतराग वीत द्वेष, जुनसुकै परिस्थितिमा पनि भयभीत हुँदैन, क्रोध हुँदैन, क्रोधित हुँदैन, अर्थात् रिसाउँदैन, त्यसैलाई स्थिर व्यक्ति भनिन्छ। त अस्थिर व्यक्ति र स्थिर व्यक्तिका बीचमा स्थिर व्यक्ति कस्तो हुनुपर्दछ भन्ने विधामा यहाँनिर भगवान कृष्ण अडिनु भएको छ। अब को स्थिर व्यक्ति हो, स्थिर व्यक्तिको लक्षण के हो र स्थिर व्यक्तिको लक्षण के हो भन्ने विधामा हामी आगामी श्रृङ्खलामा चर्चा गर्नेछौँ। आजका लागि भगवान कृष्णले अर्जुनलाई सम्बोधन गर्दै व्यक्त गर्नुभएको यो प्रसङ्ग यहाँहरूको बीचमा छाड्दै भगवान कृष्ण दाहिना भएर, त्यो बुद्धिरूपी सारथी भएर जीवन रूपी रथलाई सत्मार्गमा डोराइदिउन् भन्ने शुभेच्छा सँगसँगै आजको यो अनुष्ठानबाट म प्रस्तोता पशुपति पाैडेल पनि बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम, सबैको मङ्गल होस्, सबैको जय जय होस्।